नमस्कार दर्शक महानुभावहरू, आज म तपाईहरुको सामु रोल्पा नगरपालिका वार्ड नम्बर 8, यो साबिकको जमकोट गाविस, अहिलेको वडा नम्बर 8। अब नवनिर्वाचित भनौँ भने अब अर्को निर्वाचन 84 पनि आउन थालिसक्यो, फेरि पनि समय जुर्न सकेन, अध्यक्षज्यूसँग कुरा गर्ने समय जुरेन। आज यो जमकोटको यो वडा कार्यालयमा आइपुग्दाखेरि उहाँसँग कुरा गरौँ भन्ने एउटा मनसाय रह्यो र हामी यहाँको जमकोटको उहाँको गतिविधिको बारेमा थोरै छलफल गर्छौँ। त्यसको साथसाथै उहाँको जीवन सङ्घर्षको बारेमा पनि केही कुराहरू हामीले गर्नेछौँ। अध्यक्षज्यू नमस्कार।
नमस्ते।
जमकोटकै कुरा गऱ्यो भने हिजोदेखि अलिकति टाढाबाट व्यक्तिहरू भएको स्थान हो, जिल्लाको सभापतिसम्म यहाँका व्यक्तिहरू हुनुभयो भन्ने खालको हामीले चाहिँ इतिहास पढ्दाखेरि सुन्दछौँ। र अहिले पछिल्लो चरणमा राजनीतिक नेतृत्वको कुरा गर्दाखेरि वर्षमान पुन पनि जमकोटकै हुनुहुन्छ। त्यो लगायत महिला नेत्रीको कुरा गऱ्यो भने ओन्सरी घरती मगर, जो चाहिँ महिला नेपालको पहिलो महिला सभामुख पनि बन्नुभयो, त्यो विरासत बोकेको जमकोट। र युद्धकै कुरा गऱ्यो भने थबाङको नामपछि युद्धकै समयमा यसलाई लिबाङ नजिक भएर होला जमकोटको नाम पनि अगाडि नै नाम आउने गर्थ्यो। तपाईँ आफै पनि 11 वर्षको युद्ध लड्नुभयो र अहिले शान्तिकालमा वडाको अध्यक्षको पदमा विराजमान हुनुहुन्छ। यसरी हेर्दा शान्तिकालमा जुन सङ्घर्ष गर्नुभयो र जुन चाहिँ ज्ञान सिप आफ्नो चाहिँ क्षमता अभिवृद्धि पनि धेरै हदसम्म भयो र तपाईँहरूले युद्धको बेलामा जुन कन्सेप्ट लिएर आउनुभएको थियो, यो शान्तिकालमा अथवा यो अध्यक्ष भइसकेपछि काम गर्दाखेरि दुईटा पाटोलाई चाहिँ कम्पेरिजन गर्दाखेरि कस्तो अनुभव गर्नुभएको छ, त्यो विषयमा थोरै भनिदिनुहोस् न।
अब युद्धकालको कुरा गर्दा र अहिले शान्ति प्रक्रिया हुँदै यो वर्तमान अवस्थामा आउँदा सम्मको कुरालाई हेर्दा अब युद्धकालको कुरा गर्ने हो भने त त्यो अब भिन्नै प्रकारको थियो हैन, मान्छेको बुझाइ भिन्नै थियो, सोचाइ भिन्नै थियो। हामीले कस्तो खालको सपना लिएर युद्धमा गएका थियौँ र अहिले के भइरहेछ भन्ने कुरासित त खासै मेल खान्न जस्तो लाग्छ हैन। अब शान्ति प्रक्रियादेखि यताको कुरा गर्ने हो भने अब 17-18 वर्ष 20 वर्षै पुग्न लाग्यो भनौँ होइन, शान्ति प्रक्रियामा आएको पनि। यो पछि आउँदा अब थुप्रै आरोह अवरोहहरू समस्याहरू भयो होइन, अब सङ्घर्ष गर्न पर्यो। त्यसपछि अब यो यहाँसम्म आउँदाखेरि अब के के सोचेको थियो, अब के भयो भने जसो अब धेरै कुराहरू सोचेको थियो। अब मान्छेले सोचे जस्तो नहुँदो रहेछ होइन, सोचे जस्तो नहुँदो रहेछ। अब जे होस् आफूले सकेको जति स्रोत साधनले भ्याएको जति अब गरिएको छ भन्ने लाग्छ। युद्धको कुरा र शान्ति प्रक्रिया र अहिले वर्तमान अवस्थासम्मकोलाई हेर्दाखेरि अब कहीँ कतै मैले तालमेल नमिलेको जस्तो लाग्छ। अब मेरो बुझाइमा त्यो समस्या पनि हुनसक्छ, त्यो कहीँ मिल्दैन।
तपाईँ युद्धमै भूमिगत कति वर्ष हुनुभयो, कुन कुन कार्यक्षेत्रमा खट्नुभयो र स्मरणीय तपाईँको आफ्नै जीवनकालमा कुनै घटना अथवा सफलता अथवा चाहिँ दुःखद घटनाहरू पनि हुन्छ नि, एक दुईवटा कुरा हाम्रो दर्शकलाई पनि सुनाइदिनुहोस् न।
आफ्नो भूमिगत जीवन भन्ने हो भने 52 साल फागुन 1 गते जनयुद्ध सुरु भयो। त्यसपछि 54देखि जिम्मेवारी निभाउन सुरु गरियो। अब बाहिर खासै बाहिर कुरा गर्दा म एउटा अभियानमा कपिलवस्तुतिर गएको थिएँ। कपिलवस्तु अर्घाखाँचीतिर, त्यो 59 सालतिर हो। एकीकृत जनप्रतिरोध अभियान भन्ने थियो, त्यतिखेर म त्यहाँ गएको थिएँ। त्यतिखेर जाँदाखेरि भालुबाङ कारबाहीकोमा पनि हामी सहभागी थियौँ त्यहाँ स्वयंसेवकको रूपमा। त्यसपछि लास्टमा खारा कारबाही हुँदाखेरि म सेनाकै जीवन के भन्छ एउटा उमा थिएँ, जिम्मेवारीमा थिएँ। त्यहाँ पनि अब हामी मुख्य उमा त थिएनौँ, बाहिर पोस्टमा हामी थियौँ त्यहाँ।
अब स्मरणीय कुरा के हो भन्नुहुन्छ भने भालुवाङ कारबाहीमा मेरो नजिकको साथी, हामी एकैचोटि होलटेमर भएको उमेश भन्ने हुनुहुन्थ्यो,
कहाँको हुनुहुन्थ्यो?
त्यहीँ रिसेकै हुनुहुन्छ। सीता, म, उमेश एकैचोटि अब हामी होलटेमर भएको हो होइन। उहाँ नजिकको साथीको शहादत त्यहाँ भएको थियो। सबैभन्दा दुःख लाग्ने कुरा मलाई त्यहीँ भएको थियो। र हामी पनि अब झन्डै झन्डै अब मरेको बाँच्या भन्न पनि मिल्छ होइन। धेरै समस्या भएको थियो त्यतिखेर, सेनाहरूको घेराबन्दीमा परेर होइन, धान खोलामा उतातिर के भन्छ कपिलवस्तुको शिवगढीमा शिवपुरमा त्यो समस्या भएको थियो। शिवगढीमा झन्डै झन्डै अब मरेको बादशाह त्यतिखेर पीडादायक अवस्था त्यतिखेर त्यो भएको थियो होइन। र यहाँ थुप्रै अब हाम्रो यहीँ पनि अब अहिले 23-24 जना हाम्रो शहादत प्राप्त गर्ने हाम्रो यो हालको वडामा हुनुहुन्छ। थुप्रै साथीहरूले ज्यान गुमाउनु भयो, त्यो अवस्था रह्यो। र अहिलेको अवस्थालाई हेर्दा अब हिजो सुरुको प्रसङ्ग तपाईँले जो जोड्नुभयो, यहाँ अलि बौद्धिक तबकाको मान्छेहरू बस्ने ठाउँ हो भनेर पनि चिनिन्थ्यो। हेमसिंह पुन सभापति हुनुहुन्थ्यो। त्यसपछि उहाँको then होला धेरै चाहिँ यहाँका शिक्षित मान्छेको चाहिँ ऊ पनि भयो होइन, विकास पनि भयो, धेरै मान्छे शिक्षित पनि भए। पूर्व अर्थमन्त्रीदेखि लिएर पूर्व सभामुखसम्म पनि अब हुनुभयो। अहिले वडा उहाँहरूको वडा छुट्टै भए पनि अब हिजो जङ्कोट गाविस हिसाबले त्यो भएको थियो। अहिले आउँदाखेरि अलिकति विस्थापित को उमा क्षेत्रमा हाम्रो यो पर्छ, हाम्रो वडा पर्छ। धेरै मान्छेहरू सहर बजारतिर जाने होइन, यहाँ मान्छेहरूको बसोबास गर्ने त्यति मन नपराउने त्यो समस्या छ। त्यो भावनाले यसको विषयमा अब हामीले गाउँघरमै मान्छेलाई कसरी रोक्न सक्छौँ त भन्ने अब हाम्रो एउटा कोसिस त रहने भयो। तर हामीले वडाले मात्रै अथवा एउटा नगरपालिकाले मात्रै चाहेर पनि हुने जस्तो मैले देख्दैन, किनभने यो राज्यले नै पहल गर्नुपर्ने कुरा हो होइन। दैनिकी 3000 4000 मान्छे उडेको उडै छ, गएको गइ छ होइन। अब देश खाली हुन लागेको कुरा चाहिँ अब महसुस हुन्छ होइन। यहाँ सबै कुराले अब देश ठप्प जस्तो देखिन्छ होइन। आर्थिक राजस्व उठ्दैन, राजस्व नउठ्नुको कारणहरू होलान् होइन। अब व्यापार व्यवसाय हुँदैन, व्यापार व्यवसाय नभएपछि राजस्व उठ्दैन। अनि व्यापार व्यवसाय गर्नको लागि मान्छे हुनु पऱ्यो, मान्छे छैन होइन। देशको मेन समस्या हो जस्तो लाग्छ। त्योमा पनि अब हाम्रो वडा पनि त्यसको मारमा परेको छ।
युद्धको बेलामा भोगेका कुराहरू पनि भन्नुभयो। तपाईँसँगै लडेको आफ्नै साथी, सँगै हिँडेको साथीको शहादत भयो। युद्धमा जति पनि साथीहरू अथवा यो वडाका देशभरिकै जतिको शहादत भयो उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु म। र घाइतेहरूलाई पनि राज्यको तर्फबाट भरण पोषण लगायतका अन्य कुराहरूमा सुविधा मिलोस्, त्यो मिलाउनेमा तपाईँको पनि प्रयत्न रहोस्। अब तपाईँलाई एउटा प्रश्न के भनेपछि, जस्तै युद्धमा जानु भनेको त्यो राजनीतिक युद्ध थियो। राजनीतिक युद्ध सोच्दैमा भनेकै लाइनमा जान्छ भन्ने छैन, बाङ्गो टिङ्गो हुन्छ नै। त्यो कारणले गर्दाखेरि रगत बग्यो, मान्छेको ज्यान पनि गयो, त्यो यसको उपलब्धि पनि रह्यो। फेरि गणतन्त्रमा अहिले चाहिँ देश प्रवेश गरेको छ। मुख्य योगदान माओवादी युद्धकै थियो भन्ने कुरामा पनि करिब अरू दलले पनि स्वीकारेको परिस्थिति छ। तपाईँ आफै युद्धमा हुँदाखेरि अब आफ्नो गाउँठाउँ त छँदैछ, देशको परिवर्तन कस्तो खालको हुन्छ भन्ने एउटा मनोविज्ञान बोकेर हिँड्नु भएको थियो। त्यो बेलाको एउटा चाहिँ सोचाइ, हामीले देशलाई अथवा जनतालाई अथवा मेरो पोजिसन चाहिँ यो हुनसक्छ भन्ने चाहिँ सोच हुन्छ नि, त्यो सोच कस्तो थियो?
अब त्यतिखेरको कुरा गर्ने हो भने त्यतिखेर चाहिँ अब त्यतिखेरको क्लास प्रशिक्षण त के हुन्थ्यो भने त्यो सिधै हामीलाई साम्यवादी व्यवस्थाको प्रशिक्षण चल्थ्यो है।
साम्यवादी व्यवस्था भन्नाले कस्तो हुन्छ भन्ने चाहिँ जनताको जीवनस्तर कस्तो, विकास कस्तो,
अनि जनताको जीवन सबैको एउटै हुन्छ, जस्तै यो मेरो भन्ने हुन्न, त्यो तेरो भन्ने हुन्न होइन, सबै साझा हुन्छ भन्ने थियो। त्यतिखेर अब सबै साझा हुन्छ भन्ने चाहिँ उमा चक्करमा परेर अलिअलि परिवारको बुढीको नाममा भएको सुनसम्म पनि पार्टीलाई बुझाइयो होइन।
जग्गा जमिन पनि
जग्गा जमिन बुझाउने भन्ने त्यस्तो अब आएको थिएन, आफूसित भएको धन दौलतहरू बुझाउँदा हुन्छ भन्ने थियो र त्यतिखेर मसित नगद थिएन, अनि सुन बुझाइएको दिइएको त्यस्तो भएको थियो त्यतिखेरको।
नगद धन नगद जेन्सी।
मैले भने त्यतिखेरको कुरा र अहिलेको कुरालाई त कहीँ कतै मेल खान्न होइन।
फेरि पनि अहिले चाहिँ त्यो बेलाको जुन कुराको आकर्षणले तपाईँलाई चाहिँ युद्धमा जान बाध्य बनायो नि, अथवा त्यहाँ जान बाध्य भन्दा पनि आफूलाई लालायित बनायो,
अब त्यतिखेर अब मलाई लालायत बनाएको कुरा त के हो भने त्यतिखेरका तपाईँको केही मान्छेहरू होइन, शासन सत्तामा बस्ने केही मान्छेहरूले यो शोषण गरे अथवा अन्याय गरे होइन, यो अन्यायको विरुद्धमा लड्नपर्छ होइन, भेदभावको विरुद्धमा लड्नपर्छ भन्ने खालको नै थियो। र हाम्रो शासन सत्ता आयो भने यस्तो हुन्छ है भनेर चाहिँ अब सिधै कला साम्यवादी व्यवस्थाबाट दिएपछि हामी त्यो खालको प्रभावित भएका थियौँ। त्यो भावनाले त्यो तरिकाले अब हिजो मान्छेलाई आकर्षण त्यतातिर गर्यो। र फेरि पार्टी पार्टीको बिचमा पनि अलिकति त्यतिखेर तालमेल नमिल्दा होइन, पक्ष विपक्ष हुँदा पनि अब त्यसले अलिकति बाहिर पठाउने चाहिँ त्यसले मद्दत गर्यो। जस्तै कतिपय मान्छेहरूलाई मुद्दा
पेलम पेला पेलम पेल थेलम थेल होइन, एक्लै अर्कोलाई नसहने।
लगाइदिएर अनि बाहिर जाने बाध्य पनि भयो। तर मेरो केसमा, हाम्रो केसमा त्यस्तो थिएन। फेरि हामीलाई कसैले मुद्दा लगाइदिएको पनि होइन, हामीले कसैले के गरे पनि होइन, अहिलेसम्म हाम्रो नाममा मुद्दा पनि छैन। र त्यो हिसाबले हामी अब प्रशिक्षित भएर लागेको हो, गएको हो होइन। र अब होला अब पार्टीको लक्ष्य, अन्तिम लक्ष्य उद्देश्य त त्यो हुने भयो होइन। तर अहिले व्यवहारमा हेर्दाखेरि त्यो काम गर्दै जाँदाखेरि कहीँ कतै तालमेल नमिलेको महसुस मैले गरेँ।
अब यो तपाईँले युद्धको बेलामा चाहिँ जुन तपाईँको मन भावनामा आएको चाहिँ जो आशा थियो, त्यो आशामा पनि केही कुराहरू भनौँ न, जस्तै शोषण दमनको कुरा अथवा बोल्न नसक्ने परिस्थिति होइन, अथवा चाहिँ दमित हुनुपर्ने कन्डिसन, ती कुराहरूमा त केही सुधार भएको होला नि युद्धले अथवा यो समयले पनि होला, के छ त्यस्तो, के पाउनुहुन्छ तपाईँ?
समय र परिस्थितिले सुधार गर्ने कुरा त छँदैछ होइन, गर्यो होइन, भयो नै। तर कहीँ कतै के कस्तो देखिने भनेपछि हिजो केही फटाहरू बदमासहरूलाई हामीले कारवाही गर्दै गर्दा अथवा उनीहरूलाई गलत हुन् भन्दै गर्दा होइन, अहिले हामी फेरि शासन सत्तामा बस्ने बेलामा फेरि उही बाटोतिर चाहिँ कहीँ कतै चाहिँ जान खोजेको हो कि
फेरि नवसामन्तहरू, नवधनाढ्यहरू,
हो हो त्यो तरिकाको चाहिँ अलिकति अफसोसहरू मैले देख्छु। जस्तै काम गर्ने सिलसिलामा अब हामीले जितेको, हामीलाई जिताएको आम जनताले हो है। आम जनताले जिताइसकेपछि यहाँको आम जनताको काम गर्ने सवालमा कहिलेकाहीँ कस्तो हुने भनेदेखि केही व्यक्तिको स्वार्थमा काम गर्नुपर्छ भन्ने खालको दबाबको महसुस हुने होइन। किनभने हामीले त एक दुईजना व्यक्तिको लागि काम गर्नको लागि हामी आएको त होइन नि होइन। त्यो परिकल्पना हामीले गरे पनि होइन, मेरो हकमा मैले त्यो परिकल्पना गरे पनि होइन। हिजो एक दुईजना सामन्तहरू, फटाहरूले, बदमासहरूले त्यतिखेरको पञ्चायत बिगारे, गाविस सके भन्दै गर्दा अहिले पनि हामी दुई चारजनाले फेरि हामीले वडामा त्यही खालको हरकत देखाउन खोजेपछि, देखाउने स्थिति रहेपछि अब मान्छेले छुट्याउने कसरी त भन्ने कुरामा अलिक कन्फ्युज देख्छु मैले, मेरो आफ्नो बुझाइमा त्यो देख्छु। सकेसम्म त्यस्तो हुनुहुन्न भन्ने लाग्छ होइन। त्यो भावनाले अब उपलब्धि त अब थुप्रै भयो, तपाईँले पहिले भने जस्तै होइन, 10 वर्षे सशस्त्र सङ्घर्ष जनयुद्धकै बलमा अब गणतन्त्र आएको हो। त्यो त कसैले लुगाएर छिपाएर छिप्ने ठाउँ पनि छैन, कसैले नस्वीकारे पनि अब स्वीकार्नुपर्ने स्थिति छ। व्यवहारले त्यो देखाउँछ, मान्छेले त्यो कुरा नस्वीकारे पनि व्यवहारले त स्वीकार्छ भने अहिले गर्दै जाँदाखेरि कहीँ कतै फेरि हामी पनि शासन सत्तामा बस्दै गर्दा कहीँ गल्ती हुन गयो कि, हाम्रो काम गराएको तौर तरिकामा कहीँ मिलेन कि, होइन। अब हिजो अरूले गल्ती गरे भनेर चाहिँ हामी सङ्घर्षमा पनि गयौँ र हाम्रो पार्टीले राम्रो गर्छ पनि भन्यौँ, तर फेरि हाम्रो पार्टीले पनि हिजो उनीहरूले जो गल्ती दोहोऱ्याए त्यही गल्ती हामीले दोहोऱ्याउन थाल्यौँ भने, हामी प्रतिनिधिले दोहोऱ्याउन थाल्यौँ भने मान्छे छुट्याउने तरिका मापदण्ड के हो त भन्ने कुरामा अलिकति समस्या हुन्छ कि जस्तो लाग्छ।
अब अहिले चाहिँ तपाईँको आफै पनि अब स्थानीय सरकार आफैमा सरकार हो, नगरपालिकाको एउटा वडा सम्हालेर बसिराख्नु भएको छ, यो रोल्पा नगरपालिका वार्ड नम्बर 8। अब यसमा तपाईँलाई काम गर्दाखेरि सहयोग अथवा चाहिँ सहजता असहजता, अझै यो भइदिए गर्थेँ, अझै राम्रो गर्न सक्थेँ, अथवा मलाई योमा चाहिँ समस्या छ, त्यस्तो केही छ, केही भन्न मिल्छ तपाईँले?
अन्त मिल्छ। हाम्रो समस्या के हो भन्नु त मेन त आर्थिक समस्या हो। यो पहिलो कार्यकालको साथीहरूले झन्डै 1 करोडसम्म वडाबाट बजेट विनियोजन गरेको रेकर्डहरू छ अहिले पनि। सुरुको हाम्रो कार्यकालमा 49 लाख रुपियाँ आएको थियो, दोस्रो वर्षमा 38 लाख रुपियाँ आयो, गत वर्ष 28 लाख रुपियाँ आयो, अनि यो वर्ष कति आउँछ? दिन प्रतिदिन प्रत्येक वर्ष यो बजेटको आकार घटिरहेको छ। अनि मान्छेले गर्ने त बजेटले नै हो नि, हैन? बजेटले गर्ने भावनाले बजेटको त्यो एउटा समस्याको कारणले गर्दाखेरि हामीले सोचेको जति काम गर्न सकेका छैनौँ र फेरि आफूले भने जस्तो काम पनि हुन सकिरहेका छैन। हामीले गराउन अलिकति अझै पनि समस्या छ, किनभने हामीले गरेका कामहरू सकेसम्म राम्रो होस् भन्ने चाहन्छौँ हामी, हैन? किन हामीले गरेको काम हेर्ने भनेको तिनवटा निकाय हुन्छ। पहिलो फेसमा प्राविधिकले ठिक छ कि छैन भनेर सम्बन्धित प्राविधिकले हेर्छ भने दोस्रो फेजमा आम पब्लिकले हेर्छ, यो कसरी काम गराइरहेछ, कसरी काम गरिरहेछ भन्ने कुरा आम पब्लिकले हेर्ने भावनाले यो पब्लिकको नजरमा हामी सही छौँ कि फेल छौँ भन्ने कुरा पब्लिकले आम मान्छेले भन्न नसके पनि उनीहरूको मनमा भइरहेको हुन्छ, है। अनि हामीले कस्तो राम्रो गऱ्यौँ कि गरेनौँ भन्ने कुरा जज दोस्रो फेजमा जनताले गर्छ। त्यो जनताले गर्नेमा निगरानीमा अथवा जनताले गर्ने उनले हेर्ने दृष्टिकोणमा पनि हामी फेल हुनुहुन्न भन्ने लाग्छ। र त्यो जनताले हेर्ने दृष्टिकोणमा अलिकति हामी खासै पास भएको छैनौँ कि जस्तो लाग्छ भने त्यो खालको महसुस गर्छु। किनभने हामीले चाहँदा चाहँदै पनि भन्दा भन्दै पनि त्यस्तो खालको त्यो वातावरणको सिर्जना नहुने समस्या छ। अब तेस्रो फेस हेर्ने कसले भने कहिलेकाहीँ कानुनी हिसाबले मुद्दा परिहाल्यो भने, होइन, मुद्दा परिहाल्यो भनेदेखि त्यो सम्बन्धित निकायले हेर्न आउँदाखेरि हामीले गरेका कामहरू छन् कि छैनन् त, होइन, मापदण्ड अनुसार छ कि छैन त, मापदण्ड अनुसार हो भयो कि भएन त भन्ने कुरा पनि होला। त्यो भावनाले मलाई चाहिँ यो कुराले झस्काइराख्छ, है, झकझकाइराख्छ। किनभने समय र परिस्थिति सधैँभरि एउटै हुँदैन। त्यसैले हामीले गरेको कामहरू सकेसम्म हामीले जुन मान्छेको लागि जुन कामको लागि हामीले बजेट छुट्याएका हौँ त्यो कामको लागि प्रयोग हुनु पर्यो। जुन व्यक्तिका लागि छुट्याएका हौँ त्यो व्यक्तिले पाउनु पर्यो। यो यस्तो गर्दाखेरि कतिपय समस्याहरू, कानुनी झन्झटका कुराहरू, यावत कुराहरू, समस्याहरू त्यो देखा पर्ने र काम गर्दै जाँदा पनि के हुने भने सम्बन्धित जिम्मेवारी काम जसले कामको जिम्मेवारी ल्याइदियो त्यो जिम्मेवारी ल्याइदिने मान्छेले गडबड गरिदिने, होइन, समस्यामा पारिदिने। त्यो भावनाले यो समस्या मैले देख्छु। र आम जनतामा फेरि के भन्छ अलि निराश हुने, उनीहरूले चाहिँ अब मान्छेलाई नपट्याउने नटेर्ने भनेको यिनी कुराहरूले हो जस्तो लाग्छ। किनभने हामीले जति ठुला कुरा गऱ्यो नि हामीले काम कस्तो गरिरहेका छौँ, मान्छेले हेरेर हाम्रो काम होला, व्यवहारलाई होला नि, त्यो अब तपाईँको कुरालाई त मान्छेले पट्याउँदैन। त्यो काम गर्ने सवालमा हाम्रो अलिकति मिलाउन कोसिस त गरिराखेका छौँ। मिलाउँदा मिलाउँदै 3 वर्ष बित्यो, होइन। अझै पनि हाम्रो 2 वर्षलाई पनि सकेसम्म हामीले अब राम्रो बनाएर जाने कोसिस गर्दैछौँ, त्यो जान्छौँ भन्ने लाग्छ। त्यो भावनाले हामीले सकेसम्म हामीले गरेको कामहरू कानुनको तिनवटा नजरले हेर्दा राम्रो होस् भन्ने चाहन्छु।
अब यो जस्तै तपाईँले अलिकति काम गर्दाखेरि सबैको सहयोग मिल्नु पर्थ्यो, त्यो कुराहरू त्यति हुन सकेन एउटा कुरा। दोस्रो कुरा इमान्दार व्यक्तिहरू पाउन पनि गाह्रो छ, जिम्मेवारी ल्याएको व्यक्तिले जिम्मेवारी वहन पनि नगरिदिने परिस्थिति पनि बन्यो। जहाँसम्म बजेटको कुरा गर्नुभयो, नगरपालिकामा आउने बजेटमा पनि घटेर आएको या चाहिँ त्यो शीर्षक फरक पारेर वडामा जाने बजेटलाई चाहिँ कटौती गरिएको हो, तपाईँले के बुझ्नु भएको छैन?
त्यो त अब हाम्रो
टोटल भोल्युममा आउने बजेट त आइराखेकै होला, हिजोको जुन जति रेसियोमा आउँछ 1-2 लाख रुपियाँ तलमाथि पर्ने कुरा एउटा भयो, तर सङ्घीय सरकार अथवा प्रदेश सरकारबाट आउनुपर्ने बजेटको जो टोटल शीर्षक हो त्यो त आउँछ नै होला,
यसो छ, अब पहिलो वर्ष त त्यो आयो होइन, दोस्रो वर्ष घटेर आयो होइन, अनि तेस्रो वर्ष पनि घटेर आयो है।
जो आउनुपर्ने नगरपालिका त्यहाँ पनि आएन, नआइसकेपछि बजेट पनि कम भयो।
हो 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 अब नआएपछि माथिबाटै अब घटेपछि जस्तै यो तपाईँको सामान्यकरणको कुराहरू आउँछ होइन, यिनी यिनी कुराहरूमा अब घटेर आएको, प्रदेशबाट सङ्घबाटै घटेर आयो यो 2 वर्ष। र अर्को कुरा हाम्रो केले पनि अब फरक पार्यो भनेदेखि हाम्रो यो नगरपालिकाको भवन थिएन, आफ्नै पालिकाको भवन थिएन, त्यो पालिकाको भवन बनाउनेतिर पनि बजेटहरू खर्च भएको छ। त्यो भावनाले केही समस्या त्यसरी पारेको छ होइन। त्यसैले गर्दा अलि आर्थिक हिसाबले त्यो समस्या भयो र अहिले यो वर्ष त झन् धेरै कटौती भएर आउँछ होला जस्तो लाग्छ। अहिलेसम्म हाम्रो वडाको बजेटको सिलिङ नै आएको छैन। गत वर्ष पहिल्यै आउँथ्यो, यो वर्ष अझ सिलिङ नै आएको छैन। यो समस्या छ।
अब यो यहाँको रोल्पा नगरपालिका वार्ड नम्बर 8 को खास समस्याहरू 1 2 3 4 भनेर भन्दाखेरि के पाउनुभयो अथवा के तपाईँ त यहीँको हो, त्यो हिसाबले यो सबै चिज त बुझ्नु भएको छ, तर तपाईँको प्रायोरिटीमा मैले यो गर्ने यो गर्ने यो गर्ने यो गर्ने भनेर चाहिँ 5वटा प्रायोरिटी दिनुभयो भने अब त्यो प्रायोरिटीमा यो चाहिँ बढी महत्त्वपूर्ण हुन् भन्दाखेरि के के समस्या चाहिँ तपाईँ देखिराख्नु भएको छ? केही कुरा त हल पनि भयो होला, सुरुवात भयो होला, फेरि पनि तिनीहरूको प्रायोरिटीको साथ म योमा काम गरिराखेको छु भन्ने तरिकाले बोलिदिनुहोस् न।
हो, अब प्राथमिकताको साथ हामीले गर्दै गएको के हो भने हामीले विशेष गरी ध्यान दिएको एक घर एक धारालाई हो। खानेपानीको
खानेपानीको कुरा
लाई सिस्टममा लगाउनको लागि एक घर एक धारा बनाउने र खानेपानीलाई अब जङकोटको जुन समस्या छ त्यसलाई समाधान गर्ने हो।
त्यो हिजोकै समस्या हो।
हिजोदेखिको समस्यालाई अहिले पनि हामीले समाधान गर्न सकेका छैनौँ। किन सक्दैनौँ त भनेदेखि यो सट्ट हेऱ्यो भने सायद मलाई लाग्छ यहाँ पाइप लाइन नगएको, पाइप नभएको, खानेपानीको आयोजना नभएको कुनै पनि घर छैन। यहाँ वनमा बिछाइएको, पाइपलाइनमा बिछिएको पाइप बाहेक घरमा खोज्न जाने भने थुप्रो पाइप पनि भेटिन्छ। तर समस्याको समाधान किन हुन्न त भनेदेखि यही कुरामा म अलिक कन्फ्युज छु। जस्तै जङकोटको खानेपानी हामी निर्वाचित भएर आउँदै गर्दा मान्छे जङकोटबाट उङमाङ पानी भर्न आइराखेका थिए। हामीले अर्को वर्ष यसलाई हल गर्छौँ भनेर गर्ने गरी हामीले एउटा बजेट पनि हाले 60 लाखको बजेट पनि राख्यौँ। त्यो बजेट पनि समयमा कार्यान्वयन हुन सकेन र त्यो नभइसकेपछि त्यो वर्ष पनि दोस्रो वर्ष पनि त्यो समस्यामा पर्यो हैन। अनि तेस्रो वर्ष पनि के भयो भने यो वर्ष पनि फेरि अब केही पहिराले लगिदियो। लगिदिएपछि अब विपदबाट बजेट माग्दै गर्दा अब हिजो आज मात्रै अब कामहरू सम्पन्न भएको भन्ने आएको छ। अनि अहिले पनि त्यो खालको समस्याहरू दोहोरिराखेको छ। यो गर्नको लागि के हुनुपर्छ भनेदेखि आम मान्छे नै त्यहाँको उपभोक्ता नै जागरुक हुनुपर्छ जस्तो लाग्छ। उपभोक्ता जागरुक भएन भने वडा कार्यालयले त बजेटको व्यवस्था गरिदिने हो, त्यो दिनदिनै गएर त्यो पाइपलाइन सफा गरिदिने, त्यो कहाँ टुटेको छ, कहाँ फुटेको छ, कहाँ बिग्रिएको छ भन्ने कुरा त वडाले त हेर्दैन। त्यो सम्बन्धित उपभोक्ताले हेर्ने कुरामा असाध्यै लापरवाही छ, ध्यान नदिने, कसैले गरिदिएपछि हुन्थ्यो कि भन्ने जस्तो त्यो खालको यसरी देखिन्छ। त्यो भावनाले त्यो फेरि धेरै टाढाबाट आएको पाइपलाइन आएको भावनाले कतिखेर कहाँ बिग्रिन्छ त्यो कुरा पनि ठेगान छैन। र अब हामीले अहिलेसम्म 200-300 200-250 घर को लागि त हामीले धारा बनायौँ हैन। पहिलो वर्ष हामीले 93 धारा जङकोटमा बनायौँ भने घरबासामा 44 बनायौँ। गत वर्ष 53 धारा हामीले बनाएका छौँ घरको लागि।
यो वर्ष हामीले अब खानेपानीमा हाम्रो खासै बजेटहरू रहेन। यो वर्ष पनि दुई तिनवटा धारा, करिब 5वटा धारा अनि एउटा 4वटा धारा, 6वटा धारा अहिले पनि बनेको छ भनेदेखि अब क्रमशः हामीले त्यसलाई व्यवस्थापन गर्दै जाने भन्ने सोचेका छौँ। र दोस्रो कुरा के हो भने हामीले हाम्रा गाउँ टोलमा खुलिएका बाटाहरूलाई सुचारू कसरी गर्न सकिन्छ,
स्तर उन्नतिको कुरा पनि
हो स्तर उन्नतिको कुरादेखि लिएर त्यसलाई सुचारू हिउँदा बर्खा यो दुईटा पालिकालाई छुन्छ यो बाटोले, होइन, मारी गाउँपालिकालाई पनि छुन्छ, उता त्यो परिवर्तनलाई पनि छुन्छ। त्यो दुईटा बाटालाई छुने बाटो भावनाले यो मेन बाटो भावनाले हामीलाई बर्खा लाग्यो भने हाम्रो वडाको मान्छेले कम फोन गर्छ, मारीबाट धेरै फोन आउँछ, परिवर्तनमा फोन आउँछ, यो बाटो सफा गरिदिनु पऱ्यो, तपाईँहरू कहिले गर्दै हुनुहुन्छ भनेर चाहिँ आशा गरिराखेका हुन्छ। हामीले गत वर्ष परारको साल त अलिकति 15-20 दिनै बन्द भयो, गएको वर्ष हामीले 2 दिन मात्रै बन्द भएको थियो, मरारसम्म हामीले सुचारू गरेका थियौँ। यो वर्ष पनि हामीसित बाटो सफा गर्ने बजेटहरू पनि छ, त्यो हिसाबले गरिराखेका छौँ। र हामीले गर्न नसकेको कहाँ हो भने कुडर भन्ने ठाउँमा हामी यो बाटो यो वर्षमा सफा गर्न सकेनौँ, किनभने हामीले छुट्याएको 9 लाख रुपियाँ बाटो सरसफाइ गर्नको लागि बजेट, अनि त्यहाँ त्यही बाटोलाई मात्रै त्यहाँ 100-200 मिटर बाटो सफा गर्नको लागि नै 9-10 लाख रुपियाँको लगानी लाग्ने भावनाले त्यो हामीले गर्न सकेनौँ, असम्भव भयो। किनभने नयाँ ट्र्याक जस्तै भयो, सबै कुरा त्यहाँ जमिन नै भाँसेर गयो, धेरै समस्या भावनाले त्यहाँ गर्न सकेका छैनौँ, हाम्रो बाटोको त्यहाँ छुटेको छ। दोस्रो तेस्रो प्राथमिकता हाम्रो भनेको के हो भने कृषकहरूलाई कसरी आत्मनिर्भर बनाउने, है, बाख्रा पालन गर्ने ठाउँमा बाख्रा पाल्ने, मौरी पालन गर्ने ठाउँमा मौरी पालन गर्ने, त्यसपछि आलु खेती माथिल्लो क्षेत्रतिर हाम्रो आलु खेती हुन्छ, आलु खेती गर्ने ठाउँमा आलु खेती गर्ने, तल्लो क्षेत्रबाट अदुवा, बेसार लगायत अन्य मसला बालीहरू हुन्छ, त्यो गर्ने सोचिराखेका छौँ। र हाम्रो पहाडी यो भिरालो जमिन भए हुनाले यहाँ बाँझो बारीहरूमा हाम्रो डाले घाँस रोपेर बाख्रा पालन गर्ने हाम्रो सोच हो र त्यसरी मान्छेलाई आत्मनिर्भर बनाउन भन्ने सकिन्छ कि भन्ने लाग्छ। र यो वर्षदेखि हामीले फेरि कागतीको बिरुवाहरू पर्याप्त मात्रामा हामीले बाँड्ने कोसिस गर्दैछौँ। कागती यो वर्ष केही पहिले लगाउने साथीहरूको राम्रो फलेको छ। कागतीलाई हामीले प्राथमिकता दिइराखेका छौँ। यो 2 वर्ष, यो वर्ष हामीले जति सक्छौँ त्यो कागती माग अहिले वडामा 12,000को आएको छ, 12,000 बिरुवाको लागि अर्को वर्ष पनि थपिएला। अनि 12,000 बिरुवा आएकोमा हामीले कति सक्छौँ अहिले त्यो वितरण गर्छौँ। यदि सकेन भने अर्को वर्ष पुग्ने गरी हामीले त्यो बाँड्ने कोसिस गरिरहेका छौँ। र कागती मात्रै तल्लो बेल्टतिर जहाँसम्म कागती हुन्छ त्यहाँसम्म कागती लगायो भने थुप्रो आय आर्जन गर्न सकिन्छ। अनि माथिल्लो क्षेत्रमा फेरि हामीले किबी अनि यो ओखर आरुहरू पनि लगाउने त्यो खालको व्यवस्था गर्ने सोचिराखेका छौँ। त्यो भावनाले हामी आत्मनिर्भर बनाउनलाई, हाम्रो समाजलाई आत्मनिर्भर बनाउनको लागि जनचेतनामूलक कार्यक्रमहरू पनि हामीले गर्न खोजिरहेका छौँ, गरिराखेका छौँ, होइन। त्यो हिसाबले हाम्रो त्यो तेस्रो प्राथमिकता भनेको हाम्रो कृषितिर त्यसरी भइरहेको छ भने अब अन्य चौथो नम्बरमा हाम्रो के हो भनेदेखि अब हाम्रो गाउँ समाज अहिले थुप्रै विस्थापित भइरहेको छ, यसलाई कसरी रोक्ने भन्ने कुराहरू हुने भयो। र शिक्षाको कुरा, स्वास्थ्यको कुरा, शिक्षाको हिसाबले हेर्ने हो भने अलिकति हामी कमजोर छौँ। हाम्रो वडामा एउटा मावि स्कुल पनि छैन, दुईवटा 8 क्लाससम्मको दुईवटा स्कुलहरू छ। अनि यसलाई कसरी राम्रो बनाउने भन्ने विषयमा योभन्दा पहिले हामीले 16 र 17 गते एउटा कार्यक्रम पनि गरेका थियौँ, होइन। त्यसपछि कसरी राम्रो बनाउने भन्ने विषयमा अब हाम्रो कोसिस भइराखेको छ। स्वास्थ्यको हिसाबले स्वास्थ्यको दरबन्दी पनि पर्याप्त छ र स्वास्थ्यको स्थिति फेरि ठिकै छ हाम्रो। अहिले राम्रो भनेको, राम्रो चलेको भने स्वास्थ्य मात्रै हो। हाम्रो यो सरकारी निकायहरूमा, कार्यालयहरूमा त्यसो छ।
निकायमा।
त्यसरी हामीले अब गरिराखेका छौँ।
अब तपाईँले यहाँको समस्या र त्यसको समाधानका उपायहरूको बारेमा पनि भन्नुभयो।
र धाराको चाहिँ काउन्ट गर्नुभयो, त्यो धाराको सङ्ख्या पनि बढ्ला। त्यसको साथसाथै कागती कति बुट्टा चाहिँ लगाइयो अनि 5 वर्षसम्ममा कति बुट्टा किसानले चाहिँ बचाए, थोरै पनि आम्दानी गरे कि, त्यो रेकर्ड चाहिँ फेरि आम हाम्रा दर्शकले पनि सुन्ने वातावरण बनोस्। अब यो अझै चाहिँ यो तपाईँले प्रायोरिटीमा राखेको कुरा त्यो सुनाउनु भयो। फेरि पनि अब वडालाई यसरी हेर्दाखेरि नेतृत्व गर्दाखेरि भएका समस्या पनि सुनाउनु भयो। तपाईँ एउटा राजनीतिक व्यक्ति, अहिले वडा अध्यक्ष हुनुहुन्छ। अब भावी तपाईँको योजना के छ? अब राजनीतिमा अझै भन्दाखेरि क्लियर कुरा भन्दाखेरि बढुवा हुने अथवा चाहिँ माथिल्लो तहमा चाहिँ चुनाव लड्ने सोच कस्तो छ, यो पनि हाम्रो दर्शकलाई सुनाइदिउँ न। जनताले पनि सुन्दै गयो भने उहाँ उठ्नुभयो भने भोट दिउँला भनेर पनि बस्ने कन्डिसन बन्न सक्छ। किनभने राजनीतिज्ञले त त्यही त हो नि, राम्रो काम गर्ने उहाँको उपहार भनेको भोट दिने हो।
अब यसको विषयमा अब मैले तपाईँहरू नढाँटिनु भन्नुपर्दा म सामान्य किसानको छोरा हो, सामान्य किसान हो। त्यसपछि अब एउटा 10 वर्ष सशस्त्र सङ्घर्षको दौरानमा हिँड्दै गर्दा घुम्दै गर्दा एउटा राजनीतिज्ञ पनि बनियो होइन, त्यो युद्धले त्यो बनायो। त्यसपछि अब त्यो राजनीति गर्दै गर्दा म बिचमा व्यवसाय गरेँ होइन। पछिल्लो चरणमा म राजनीतिज्ञ भन्दा पनि म व्यावसायिक भन्ने रुचाउँछु होइन।
व्यवसायिक रूपमा अगाडि बढ्नुभयो,
व्यावसायिक रूपमा म अगाडि बढिराखेको छु र मेरो व्यवसायहरू तपाईँहरूलाई थाहा छ, थुप्रै मेरो व्यवसायहरू छ। व्यावसायिक म चाहिँ अब व्यावसायिक नै भन्ने चाहिँ आफूलाई रुचाउँछु, म राजनीतिक भन्दा पनि। र त्यसैले अब यो खेल खेलैमा अब एउटा राजनीतिज्ञ बनियो र बनिसकेपछि एउटा वडाको प्रतिनिधित्व गर्ने अवसर मिल्यो, त्यो सौभाग्य मिल्यो र वडाको प्रतिनिधित्व गरिरहेको छु। र खास भन्नुहुन्छ भने यो आत्मैदेखि तपाईँहरूलाई प्रष्ट भन्ने, जनताको सामु भन्ने हो भने अब यो राजनीतिकतिर मेरो खासै त्यति इन्ट्रेस्ट छैन अगाडि बढ्ने भन्दा पनि हुन्छ। किनभने म आफ्नो व्यवसायतिरै मलाई ठिक छ, आफ्नो व्यवसाय गर्ने हो। यो राजनीतिलाई त बिट मारे जस्तै भन्दा पनि हुन्छ। त्यो भावनाले मैले अब योभन्दा पछाडि फेरि होइन वडामा नै अब फेरि डोरी राख्न पर्ने आउनुपर्छ भन्ने मेरो कुनै त्यस्तो इन्ट्रेस्ट पनि छैन होइन। र योभन्दा माथि अब स्तर उन्नतिको कुरा गर्नु हो, योभन्दा माथि स्तर उन्नति भनेको उपमेयर मेयरको कुरा हो होइन। त्यतातिर अहिलेसम्म मेरो कुनै पनि चासो छैन र मैले त्यो सोचेको छैन।
समन्वय सदस्य पनि हुनसक्छ, समन्वय प्रमुख पनि हुनसक्छ।
त्यस्तो त्यो सदस्य त्यो सम्मान्य सदस्य प्रमुख सदस्य मेरो चासो नै होइन। त्यो बेकार, त्यो म त्यो कसैले बन भने म बन्दैन होइन, त्यो बेकार कुरा हो होइन। त्यसैले अब कतिपय अब तपाईँले सोधिहाल्नुभयो, कतिपयलाई के खुलो लाग्छ भने अलिअलि यो के हो, यसले अलि चाहिँ राम्रो काम गर्न खोजिरहेको जस्तो देखिन्छ होइन, अलिक गऱ्यो भने अर्कोचोटि आउनु नै हो कि भने केही साथीहरू तर्सिया जस्तो देख्छु क्या मैले।
अब नतर्सिनुहोस् होइन, नतर्सिनुहोस्।
उहाँहरूलाई त मैले चाहिँ कार्यक्रममा बैठकहरूमा प्रष्ट भनेको छु है, तपाईँहरू धेरै नै तर्सिनु होला, सक्नुहुन्छ मलाई सहयोग गर्नुहोस् तर असहयोग नगर्नुहोस्।
वडामा म रिपिट हुन्न, माथिको कुरा अहिले भन्दैन,
हो, माथि कुरा पनि म हुन्न मैले भने नि।
बोलिसक्नुभयो तर नबोल्ने अझै अहिले।
त्यसैले त्यो भावनाले अब कोही कहीँ कतै तर्सिन पर्ने झस्किन पर्ने मैले जरुर देख्दैन हो होइन।
म सहयोग गर्छु फेरि तपाईँ पूर्व भइसकेपछि सल्लाहकारै हो, सुझाव हुन्छ।
अब हो, किनभने मलाई जुन ढङ्गले साथीहरूले सहयोग गरिराख्नु भएको छ त्यसको अनुसार त गुण त तिर्नु पऱ्यो त सहयोग त गर्नु पऱ्यो है, राम्रैसित गर्नुभएको छ राम्रै तरिकाले गर्नु पऱ्यो हो।
सहयोग नगरे भए त यहाँ आइन्न थियो होला, काम पनि अगाडि बढ्दैन थियो होला।
त्यो भावनाले यसको विषयमा मलाई के लाग्छ भनेदेखि मेरो अब कतै 23 महिना बच्यो जस्तो लाग्छ होइन। 23 महिनापछि कसैले एकछिन पनि रोकेल भने पनि अब त्यो रोकिने स्थिति रहन्न, म रोकिन्न। र मेरो फेरि म कस्तो पनि हो भने फेरि जो बोल्यो त्यो गर्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो होइन। अब कतिपय कुराहरू मानवमा कहिलेकाहीँ मिस्टेक हुने कुरा आफ्नो ठाउँमा छ, तर पनि मर्दको छोराले नपुग्ने नसर्ने कुरा झुट्टो कुरा बोल्नुहुन्न भन्ने लाग्छ। मैले यो कुरामा मेरो चाहिँ कुनै इन्ट्रेस्ट छैन। र साथीहरूलाई मैले त पहिले पनि के भनेको छु भने अब 5 वर्षको लागि राम्रो चाहिँ बाटो खन्नुहोस् है, बाटो बनाउनुहोस्, अनि उच्चो खाल्टो बनाउनु भने ठेस लाग्छ, उछटिने हुन्छ, ढल्ने हुन्छ, पल्टिने हुन्छ, सम्म बनाएर बाटो खन्नुहोस् है भनेको छु। अलि त्यति राम्रो बाटो खनिएको छ लाग्दैन साथीहरूलाई होइन।
अब अलि राम्रोसित बाटो बनाएर त्यो बाटो हिँड्न सर्र हिँड्ने हुन्छ, त्यो हो,
सबै मिलेर बाँकी वर्षमा फेरि मिलाउँ।
त्यो हिसाबले जाँदा राम्रो हुन्छ भन्ने लाग्छ। त्यसको विषयमा अब यही कुरा हो।
अब यसमा यस्तो छ नि त अध्यक्षज्यू, खासमा चाहिँ तपाईँ व्यावसायिक मान्छे हो होइन, व्यवसायबाट मान्छेको चाहिँ बेनिफिट पनि हुन्छ, अब रिस्कमा काम ल्याउने बेला कहिलेकाहीँ चाहिँ घाटा पनि हुन्छ, त्यो आफ्नो पाटो छ। तर मान्छेको अल्टिमेट चाहिँ के हुन्छ अरे भने, जस्तै तपाईँ प्रपर्टी जोड्दै जानुभयो, हिजो किसान हुनुहुन्थ्यो, बाबाको प्रपर्टी भन्यो भने अलिअलि गाउँमा चाहिँ असामी लाउनेसम्म भयो होला, तपाईँको लेभल यहाँसम्म आइपुग्यो, अझै बाँकी दिन उमेर पनि छ, त्यो व्यवसाय अझ बढ्न सक्छ, भोलि छोरा नातिले पनि अब आफ्नो व्यवसाय सुरु गर्न सक्छन्। त्यो हिसाबले कुरा के हुन्छ भने अहिले चाहिँ जति कमाइन्छ केही पर्सेन्ट चाहिँ मतलब समाजसेवामा लगाउने, अरूको उद्धारको लागि लगाउने। अब त्यसमा पनि उत्कृष्ट समाजसेवा भनेको राजनीति हो भन्ने चाहिँ बुझाइ छ। अहिले के कतिपय ठाउँमा र परिस्थितिले अहिले चाहिँ राजनीतिलाई अलिक विकृत बनाइएको छ, तर राजनीति जतिको एउटा चाहिँ लाभरहित समाजसेवा चाहिँ अर्को हुन सक्दैन र उत्कृष्ट हो भन्ने छ। अब त्यो हिसाबले केही समय भनौँ न 5-10 वर्ष चाहिँ म रिटायर भए पनि फेरि राजनीति नै आउँदैन भन्दाखेरि अब तपाईँको काम गर्ने इच्छा, जस्तै वडामा पनि तपाईँको यसो अहिलेको छलफलबाट के देखियो भने तपाईँ धेरै गर्न चाहनुहुन्थ्यो, तर तपाईँलाई चाहिँ त्यो गर्ने वातावरण बनेन। त्यो समाजबाट, यहाँका नेतृत्वबाट अथवा नगरपालिका, प्रदेश, सङ्घीय सरकार विभिन्न होला, तर तपाईँले जो सोच्नु भएको थियो त्यो चिज चाहिँ गर्न चाहेर पनि गर्न नसकेको परिस्थितिले अलिकति कतै फ्रस्ट्रेसन भयो कि भन्ने जस्तो मैले महसुस गरेँ। त्यो हिसाबले अब राजनीतिको कुरा गऱ्यो भने भोलिको कन्डिसनमा हेर्दै गयो भने अहिले पनि जो नेतृत्वमा छ त्यसले आफ्नो पेरिफेरी नै धेरै बनाएको देखिन्छ। त्यो विकृत मानसिकता होला अथवा चाहिँ राजनीतिमा त्यो चल्छ भनौँ न। त्यो हिसाबले अब जस्तै अध्यक्षज्यू भनौँ न नगरकै भयो भने मेयर साहब जहाँको हुनुहुन्छ त्यहाँ बजेट बढी आउँछ होइन। अब यो परिपाटी सङ्घीय सरकारको होला, प्रदेश सरकारको होला, जहाँ हुनुहुन्छ त्यो चाहिँ आफ्नो पेरिफेरी चाहिँ अलिक बढी बजेट चाहिँ राखेको देखिन्छ। त्यो हिसाबले चाहिँ हाम्रो वडाका पनि वडामा पनि 8 नम्बरमा पनि यहीँको चाहिँ मेयर नहुँदासम्म 8 नम्बरमा त त्यो परिस्थिति त नबन्ने देखियो। त्यो हिसाबले 8 नम्बरबाट मेयर बन्ने को त भन्यो भने अहिलेकै अध्यक्ष हर्कबहादुर डाँगी नबन्ने भन्ने कुरा त छैन नि। त्यो विषयमा पनि अझै रिकल गर्न सकिन्छ भन्ने चाहिँ मेरो सुझाव छ। अब बाँकी दिनमा चाहिँ तपाईँको यो कमिटी छ, तपाईँको यहाँ अन्य दलहरू पनि छन् र यहाँ नागरिक समाज पनि होला, बौद्धिक व्यक्तित्व पनि होला। तपाईँको सहकार्य, उहाँहरूको अर्को पार्टीबाट तपाईँलाई सहयोग र कस्तो मिलिराखेको छ र तपाईँको अपेक्षा के छ, अब बाँकी जति दिन 23 महिना भन्नु, 23 महिनामा मलाई अझै यो सहयोग गरिदिनुहोस् भनेर तपाईँले आफ्नो राय राखिदिनुहोस्।
मैले त के भन्छु भने पार्टीभित्रको पार्टी बाहिरको सबैलाई, आम जनतालाई मेरो के अनुरोध छ भने केही कहीँ गल्ती भएको छ भने अथवा हामीले नदेखिने गल्ती भएको छ भने तपाईँहरूले गल्ती गर्नुभयो भनेर सिधै कल गर्दा हुन्छ। मेरो फोन बिहान साँझ 9 बजीदेखि 5 बजीसम्म उठ्दैन होइन, किन म सुत्छु। त्योभन्दा बाहेक कहिले स्विच अफ हुँदैन र नम्बर पनि बदल्दैन होइन। सबैले फोन गरेर सोद्धा अथवा जानकारी गर्दाखेरि यहाँ समस्या भयो भन्दा हुन्छ। र उहाँहरू सबैलाई के भन्छु भने पक्ष प्रतिपक्ष सबैलाई मेरो अनुरोध के छ भने हामीले गरेको कामलाई सही र गलत छुट्याएर छुट्याउने एउटा खालको सोचबाट आउन हुन अनुरोध गर्छु। कहिलेकाहीँ साउनमा आँखा फुटेको गुरुले सधैँभरि हरियो देख्छ भने जस्तो सधैँभरि चाहिँ नकारात्मक कुरा मात्रै गरेर पनि साध्य हुँदैन होइन। र केही नकारात्मक कुराहरू बढी चाहिँ केही मान्छेहरूले गरेको हामीले पाउँछौँ। त्यसैले अब उहाँहरूलाई मेरो सुझाव के छ भने उहाँहरूले सक्दो सहयोग गर्नुहोस्। यदि सहयोग गर्न सक्नुहुन्न असहयोग नगर्नुहोस् होइन। सकारात्मक सुझाव दिनुहोस्। हामीले सुझाव माग्नको लागि हामीले गरेको पहिलो वर्ष हामीले सबै मान्छेलाई पक्ष प्रतिपक्ष सबैलाई बोलाएर एउटा कार्यक्रम नै गरेका थियौँ कि यो आर्थिक वर्षको हाम्रो गरेको काम कस्तो भयो, के कमजोरी भएको छ भने भनिदिनुहोस् भनेर चाहिँ हामीले कार्यक्रम नै राखेका थियौँ।
सुझाव कार्यक्रम।
सुझावको लागि होइन। अब त्यो कार्यक्रममा आएर साथीहरूले अब त्यहाँ अस्वाभाविक हरकत देखाउन खोजेपछि हामीले त्यसलाई अब छोड्यौँ, किनभने त्यो एउटा काम कुरा एकातिर छ अनि अब कुरा एकातिर गर्न लागेपछि त कुरै मिल्दैन। त्यो भावनाले त्यसको विषयमा सकारात्मक सुझावको हामी आशा गर्छौँ। र अर्को कुरा फेरि प्रसङ्ग फेरि कोट्याउनु भयो होइन, मेरो उपमेयरकै कुरा ल्याउनु भयो होइन, मैले बित्ता मारेँ फेरि पनि अब कुरा आयो।
अब यस्तो छ, अर्को व्यक्ति त एक न एक त गाउँलाई दिशा दिने व्यक्ति त चाहियो नि। अहिले त कुरा गऱ्यो भने नगरपालिका त हो, 10वटा भयो नि वडा त, अनि आफ्नो वडामा ल्याउनलाई यहाँको एकजना मान्छे त भर्याङ त चढ्नै त पर्छ नि भन्न खोजेको कुरा अध्यक्ष
ल ठिक छ, ठिक छ। अब त्यसको विषयमा अब यो कुरालाई पनि मैले के भन्छु भने मान्छेले चाह्यो भने असम्भव भन्ने कुरा केही पनि छैन होइन।
हो। यो त हो त,
किनभने मेरो आफ्नो बुझाइमा मान्छेले चाह्यो भने, गर्न चाह्यो भने असम्भव भन्ने कुरा मैले केही पनि देख्दैन, जो पनि गर्न सकिन्छ भन्ने लाग्छ। तर मैले के गर्ने भन्ने कुरा व्यक्तिले फेरि निर्णय पनि गर्नुपर्छ होइन। आफ्नो क्षमता कहाँसम्म, आफूले गर्न कहाँसम्म सक्छ त्यो कुरालाई पनि ध्यान दिनुपर्छ। त्यो भावनाले यसको विषयमा फेरि तपाईँले भनेका कुराहरू केही कुरा त लागु हुन्छन् फेरि होइन। जहाँ नेतृत्व त्यहीँ अब बजेटहरू भन्ने कुरा त फेरि अलिअलि त अब देखिहाल्छ होइन।
त्यो त हुन्छ।
त्यो भावनाले यसको विषयमा हाम्रो फेरि नेतृत्व खोज्यो भने खासै त्यसो अभाव छ जस्तो पनि लाग्दैन, किनभने समन्वय उपप्रमुख अहिले पनि कर्मलालजी अब हाम्रै यहीँ 8 नम्बर वडाकै हुनुहुन्छ होइन। भनेदेखि त्यो भावनाले अब मैले अब बुझेको कुरा के हो भने राम्रो खालको संस्कारको विकास गरौँ है, राम्रो खालको सिस्टमको विकास गरौँ। संस्कार सिस्टमको विकास गऱ्यो भने जो आए पनि त्यो सिस्टम अनुसार चल्न पर्छ, त्यो संस्कार अनुसार चल्न पर्छ होइन। सभ्य हाम्रो समाजलाई सभ्य बनाऊ, हामी सभ्य बनाऊ। सबभन्दा पहिले मान्छेले के भन्छ भने परिवारलाई बन्नपर्छ भन्ने कुरा गर्छ, समाजलाई बन्न पर्ने भन्ने कुरा गर्छ, तर आफूले आफू बन्ने भन्ने कुरा थपाउँदैन है। मेरो बुझाइमा के हो भने परिवारलाई बन भन्नुभन्दा पहिले आफू बनेर देखाउनुपर्छ, अनि बल्ल परिवार बन्न सहमत हुन्छ। अनि आफ्नो परिवार बनाउन नसक्ने, आफू बन्न नसक्ने, अनि दुनियाँलाई बन्नुपर्छ भनेपछि कुन मान्छेले पट्याउने होइन? किनभने आफू त्यस्तो गरेको छ अनि अब दुनियाँलाई बन्नुपर्छ भनेर मान्छेले चाहिँ उडाइहाल्छ नि। त्यो भावनाले केही गर्नु छ, केही बनाउनु छ भने पहिले आफू बनाऊ, परिवार बनाऊ, त्यसपछि समाजको कुरा गरौँ। त्यसैले यो भावनाले यिनी कुराहरूको पनि हामीले खाँचो देख्छौँ, समस्याहरू देखा परिरहेका छन् होइन। तर यसको विषयमा अब हाम्रो जोर बल के हुन्छ भनेदेखि आफ्नो बाटोघाटो राम्रो गराउने, सबभन्दा पहिले त अब कृषि क्षेत्रबाट आम जनतालाई आत्मनिर्भर बनाउने हाम्रो सोच हो। र पहिलो वर्ष, दोस्रो वर्षसम्म, अब चौथो वर्षसम्म हामीले के गर्छौँ भने सबै कुरा बोट बिरुवाहरू वितरण गर्ने कुरा, लगाउने कुरा लगाउँछौँ। लास्ट वर्ष हाम्रो कति बच्यो, कति चाहिँ अब बिरुवाहरू जागे भनेर त्यसको काउन्ट गर्ने पनि हामीले सोचेका छौँ। अनि ल हामीले गरेको यो है भनेर साथीहरूलाई भनेर छोड्ने, र हामीले गरेको काम यहाँसम्म पुगेको छ, ल यहाँ तपाईँहरूले यहाँनिर जोड दिनु होला भनेर सुझाव दिएर जाने, कि उहीँ वरपर बस्ने, त्यो जो पञ्च अध्यक्ष त्यसको वरपर घुम्ने, अनि त्यो कोटाको कोटाइ, त्यो जिस्काको जिस्काइ, अनि त्यसपछि तपाईँको त्यो डिस्टर्ब गरे गरी गर्ने, अरू कसैले गरे पनि म गर्नेवाला छैन। किनभने उनीहरू सकारात्मक सुझाव दिने, यहाँ छुटेको छ यो गर, किनभने 5 वर्षको लागि उसले त म्यान्डेट लिएर आयो त होइन। अब यो पनि भएन, ऊ पनि भएन, अर्काको म्यान्डेटले चल्ने हो, आफै चलाइरहेको हुन्थ्यो नि त, अब अरूलाई किन आवश्यक पर्यो होइन। 5 वर्षपछि पनि म यहाँ आएर त्यो हुने आउने अध्यक्षलाई पनि यो पनि भएन, त्यो पनि भएन, यो गर त्यो गर भनेर सिकाउनु, त्यो के को लागि अर्को अध्यक्ष आफै बस्यो भयो नि त। त्यसो भएर त्यो भएन। यो समस्या मैले यहाँनिर देख्छु। यसको विषयमा सकारात्मक सहयोगको अपेक्षा हामीले गरेका छौँ र हाम्रो टिमले अहिलेसम्म टिम राम्रै मिलेको छ, राम्रै भइरहेको छ होइन। त्यो हिसाबले हामी अगाडि बढ्ने कोसिस गरिरहेछौँ र काम गरिरहेछौँ।
अब यो विविध कुराहरूमा तपाईँले प्रकाश पनि पार्नुभयो, आफ्नो खास राजनैतिक जीवनको बारेमा पनि थोरै कुरा बोलिदिनु भयो। तपाईँको सङ्घर्षको कथा पनि कहाली लाग्दो पीडादायक पनि थियो।
अहिले चाहिँ वडा अध्यक्षसम्म पनि आइपुग्नुभयो, योभन्दा माथिको प्रगति पनि हुँदै जाओस्। त्यसको साथसाथै खासमा चाहिँ अब 5 वर्षको लागि तपाईँ म्यान्डेट लिएर आउनुभयो, वडा अध्यक्ष बन्नुभयो। तपाईँले गरेका विकास निर्माणको बारेमा तपाईँको यो 23 महिनापछि फेरि हाम्रो च्यानलमा तपाईँसँग यो कुरा हुनेछ। त्यो बेलामा कतिवटा बिरुवा भए, कति किसानले आम्दानी के कस्तो गर्न पाए, बाटोघाटोदेखि ल्याएर अन्य चाहिँ रोजगारीका कुराहरूमा के कति तपाईँले प्रभाव पार्नुभयो, त्यो विषयलाई पनि छलफल गरौँला। त्यसको साथसाथै तपाईँ एक प्रकारले अब राजनीतिक यो चाहिँ पद खाने राजनीतिमा नभए पनि तपाईँ राजनीतिक प्राणी हो, राजनीतिक व्यक्ति हो। त्यो हिसाबले तपाईँको राजनीतिमा कहीँ न कहीँ त तपाईँको लगाव रहन्छ नै, कहीँ न कहीँ कनेक्सन त हुन्छ नै। कुरा गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, नमस्कार।
रोल्पा नगरपालिका वार्ड नम्बर 8 मा कार्यरत महिला दलित सदस्य सुनकुमारी विक, तपाईँ यो निर्वाचित भइसकेपछि यहाँ के कस्तो काम तपाईँबाट भइराखेको छ त्यो विषयमा थोरै बोलिदिनुहोस् न।
हजुर सर। हजुर सर। हामीहरू त यस्तै हो सर, अब विकास गर्ने कुराहरूमा अब बाटोघाटो अनि पानीको यस्तो अब विकास हामीले गरिरहेछौँ सर। अनि जति उताबाट आएको जति बजटले अब जति भ्यान्छ त्यतिसम्म हामीले गरिरहेछौँ।
तपाईँ निर्वाचित हुँदाखेरि कसरी तपाईँको नाम चाहिँ नोमिनेसन भयो, कसरी उम्मेदवार बन्नुभयो, कसले भन्यो अथवा तपाईँ आफै उम्मेदवारी हुन्छु भन्नुभयो कि के थियो?
मलाई यही पार्टीको मान्छेले निर्वाचित गराएको सर।
ए, पार्टीबाट।
पार्टीको मान्छेले हजुर।
तपाईँ कुन पार्टीको?
अनि यो माओवादीले।
माओवादीमा।
हजुर।
तपाईँ पनि युद्ध लड्नु भएको थियो पहिला,
मैले युद्ध मैले पनि गरेँ सर अलिअलि, अनि बुढोले गर्नुभयो, धेरै।
भूमिगत त हुनु भएन? ए, बुढोको नाम के?
मेरो बुढोको नाम आशबहादुर विक सर।
कता हुनुहुन्छ अहिले?
अहिले त विदेश जानुभएको छ।
विदेश हुनुहुन्छ।
हजुर हजुर।
बुढो चाहिँ भूमिगत हुनुभएको थियो, तपाईँ हुनु भएन?
हजुर हजुर। म होइन सर, म होइन, त्यही दलित महिला सदस्य चाहियो हुनाले अनि पार्टीमा मेरो बुढो खटिया हुनाले म उठ्याएको सर।
ए, अनि तपाईँलाई पहिला चाहिँ वडा सदस्य भइसकेपछि के गरौँला, कसरी गरौँला, कस्तो लाग्थ्यो त्यो बेला?
अब यस्तै हो नि सर, त्यति अब अनुभव थिएन, अब सिक्दा सिक्दा गरिला भन्ने हिसाबले अब त्यही आधारमा उठाएको। अब त्यति लेखापढी पनि छैन। अनि बुढोले केही कुराहरू बुढोले सिकाउनुहुन्छ, केही कुराहरू अध्यक्षले सिकाउनुहुन्छ होला भनेर म त्यसरी उठाएको।
अहिले काम गर्दाखेरि कति सजिलो भएको छ अथवा अप्ठ्यारो के छ तपाईँलाई?
पहिला पहिला अलि केही अप्ठ्यारो भएको थियो सर, अहिले अलि अनुभव भएपछि अहिले चाहिँ सजै छ।
सजिलो भएको छ।
हजुर हजुर, सजैसँग काम चलाइराखेको।
अनि तपाईँहरूलाई दिनकै वडा कार्यालयमा आउनुपर्छ या पर्दैन, के छ?
परेन सर, यही बैठक बस्दाखेरि अनि यहाँनिर केही कार्यक्रम हुँदाखेरि अनि हाम्रो केही काम अब अध्यक्षले बोलाउनु भयो भने मात्रै हामी उपस्थित हुन्छौँ।
अनि गाउँमा पनि जानुहुन्छ तपाईँ? गाउँमा।
गाउँमा कुनै काम परेपछि कोहीको झगडा अनि मिलाउनलाई अनि केही काम परेपछि अनि गइन्छ सर।
अनि जनताहरूले तपाईँहरूप्रति कस्तो विश्वास, आशा कस्तो देखाउनुहुन्छ?
खै सर, अब कसै कसैले विश्वास पनि देखाउनुहुन्छ, कसैले अब यो काम अब सफल त राम्रो सफल त भयो भन्छ, कोहीले कोहीले अब अलि भएन है भन्ने मान्छे पनि हुन्छ। अब जनतामा यस्तै हुन्छ, अलि भएन भन्ने मान्छे पनि हुन्छ, अनि भयो भन्ने मान्छे पनि हुन्छ। अब त्यहाँ कुरा गर्ने क्रममा अब जे होस् ठिकै ठिकै भयो भन्ने कुराहरू गर्ने जनताहरू पनि छ।
अनि तपाईँ चाहिँ निर्वाचित भइसकेपछि नियम कानुनको कुरा, विकास निर्माणको कुरा बारेमा तपाईँलाई नगरपालिकाले अथवा कुनै संस्था अथवा सरकारी अथवा गैर सरकारी संस्थाले कुनै तालिमहरू अथवा कुनै जानकारीहरू, अभिमुखीकरण कार्यक्रम केही चलायो, तपाईँहरूलाई तालिम दियो?
तालिम दिएको थियो सर। त्यस्तो अरू तालिममा त म खासै गएको छैन, मलाई त्यति जानकारी हुन्न। अनि यही नगरपालिकामा गइन्छ सर, कहिलेकाहीँ अब कार्यक्रम भयो भने नगरसभामा।
त्यो त कुनै विशेष कार्यक्रम भयो।
हजुर हजुर।
तपाईँलाई चाहिँ जस्तै तपाईँको ज्ञान हासिल गर्नलाई, जानकारी पाउनलाई भनेरै तालिम दिने त भएन नि।
तालिममा छैन सर। भएन सर, त्यस्तो त मलाई थाहा भएन।
अनि तपाईँलाई चाहिँ काम गर्नलाई के के तपाईँको चाहिँ क्षमता अथवा सिप बढाउनलाई के कस्तो तालिम दिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
मलाई यस अब तालिमहरू त सर अब कुराहरू सिक्ने अनि अब केही सिप सिक्ने, अब लेखापढी नभए पनि अलिकति दिमागले सिक्ने जस्तो चिजहरू अब त्यस्तोमा तालिम दिएपछि सिक्न मलाई मन छ।
अब तपाईँको कार्यकाल पनि अब थोरै बाँकी छ, अब फेरि अर्को कार्यकालमा तपाईँको के हुने विचार छ अथवा के गर्ने विचार छ?
हजुर हजुर
अब राजनीतिमा त आइसक्नुभयो तपाईँ, होइन?
हजुर हजुर। अब अर्को कार्यभागमा त के गर्ने हो सर, अब लेखापढी छैन, अध्यक्षमा उठौँ भने अनि त्यति लेखापढी छैन, अनि त्यही हो नि। अब फेरि पनि भएपछि अब यही सदस्यमा यो भएपछि अब त्यति ठुलोमा उठ्नको लागि त अब त्यति क्षमता छैन कि सर, अब पढाइ लेखाइ छैन, अनि अलिकति अब कमी कमजोरी पढाइ लेखाइबाट छ, अनि त्यति ठुलोमा उठ्न सकिन्न होला। अब यही काममा भएपछि त अब अनुभव छ, गरिन्छ होला फेरि पनि भन्ने आशा हो।
तपाईँ पहिला वडा सदस्यको पनि तपाईँलाई जानकारी थिएन, आइसकेपछि वडा सदस्यको काम कर्तव्य तपाईँ अहिले गर्न सक्नुहुन्छ नि।
हजुर हजुर।
त्यस्तै तपाईँ वडा अध्यक्ष हुनुभयो भने पनि त्यो ज्ञान त प्राप्त हुन्छ होला अथवा हामीले सिक्छौँ होला नि, त्यस्तो लाग्दैन तपाईँलाई?
हो हो सर, त्यो त लाग्छ लाग्न त, तर फेरि अलिक केही कन्फ्युज भइन्छ नि त सर। अब पढाइ लेखाइ छैन, अलिक अप्ठ्यारो हुन्छ कि भन्ने त्यस्तोमा अलिक कन्फ्युज भइन्छ, अनि भए त अब भइन्छ, त्यो गर्न पनि सकिन्छ होला भन्ने मनमा त लाग्छ, तर फेरि अलि लेखापढी छैन, अनि लेख्नलाई यताउता गर्नलाई अलि समस्या हुन्छ कि भन्ने त्यही हो।
निर्वाचित हुनुभयो, वडा सदस्यको सेवा सुविधा के कस्तो छ?
वडा सदस्यको सेवा सुविधा यस्तै हो सर, त्यही हो, त्यही महिनामा 10,000 हालिदिन्छ। 10,000ले त्यही हो, त्यही 10,000ले अब जे जे गरे पनि त्यहीले खर्च पर्च चलाने, त्यहीले अब जुत्ता चप्पल लगाने, हिँड्ने, छाता झोला सबै त्यहीमा हो, अरू त केही अरू सेवा सुविधा केही छैन।
अरू केही भन्नु छ तपाईँलाई?
अब अरू त खासै छैन सर। अब अलि केही सेवा सुविधा सदस्यलाई अलि भइदिए हुन्थ्यो, अनि यो दुःख छ, अनि त्यतिले हामीलाई पुग्दैन भन्ने चाहना हो। अरू त अब के गर्ने, अरू त के भन्ने र, अब कामभरि त गरिरहेछ, अनि जहाँ पनि खटिरहेकै छौँ, अनि जसरी पनि, अनि पानीलाई पानी नभनी, घामलाई घाम नभनी, अनि भोकलाई भोक नभनी हामी हिँडिरहेछौँ, अनि हामीलाई अलिकति सेवा सुविधाबाट अलिक केही कम छ भन्ने हो।
तपाईँको नाम?
मेरो नाम सुनकुमारी विक सर,
रोल्पा नगरपालिका वार्ड नम्बर।
नगरपालिका, रोल्पा नगरपालिका 8 सर।
ल, कुरा गरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद।
ल सर, नमस्कार सर।
नमस्कार सदस्य। रोल्पा नगरपालिका वार्ड नम्बर 8 मा कार्यरत महिला सदस्य त्रिपना पुन मेरो सामु हुनुहुन्छ। तपाईँ निर्वाचित भइसकेपछि वडा सदस्यमा कार्यरत हुनुहुन्छ र तपाईँलाई वडा सदस्यमा काम गर्दाखेरि के कस्तो सहजता अथवा अप्ठ्यारोपन कस्तो महसुस गर्नुभएको छ?
धन्यवाद सर। अप्ठ्यारोहरू हुन्छ नै गाउँघरमा जाँदा। मुख्य कुरा यो सुझाव सङ्कलनमा जाँदा टोल टोलमा सोचेको जस्तै बजेट छैन, आउँदैन। त्यसैले अब जनताहरूको माग पनि सोचेको जस्तो बजेट माग पुग्दैन। त्यसैले अब जनताबाट अवरोध हुन्छ, कुराहरू आउँछ।
निर्वाचित हुँदाखेरि तपाईँले के गर्छु जस्तो लाग्थ्यो? अहिले चाहिँ त्यो तपाईँले त्यो बेलाको सोचाइ र अहिले काम गर्दाखेरिको सोचाइको बिचमा केही भिन्नता पाउनुभयो? तपाईँलाई सजिलो अप्ठ्यारो के कस्तो भयो?
पहिला निर्वाचित हुँदै आउँदाखेरि अब जनताको माग पुरा गर्छु, जनताको काम गर्छु भन्ने उत्साहका साथ म आयो, तर अहिले सोचेको जस्तो पुगेन, भइरहेको छैन।
के भइदिएपछि तपाईँले जनताले चाहेको कुरा पुरा गर्न सक्नुहुन्थ्यो?
त्यो त अब सबभन्दा आवश्यक जनताको माग पुरा गर्ने आवश्यक त्यो बजेट नै हो। बजेट सालसालै घट्दै आएको कारणले र बजेट आफूले सोचेको जस्तो नआएको कारणले दुःख लाग्छ।
अब कतिपय कुराहरू चाहिँ अब बजेटै चाहिन्छ भन्ने पनि छैन। एउटा श्रमदान गर्ने चलन हिजोदेखिको हो। जनतालाई सचेत बनाउने कुरा, त्यसको लागि ठुलै बजेट चाहिन्छ भन्ने पनि छैन। त्यस्ता गतिविधिहरू तपाईँहरूले केही सञ्चालन गर्नुभएको छ?
अब सञ्चालन त हुँदैछ, तर सञ्चालन गर्ने खोज्छौँ, तर फेरि अब त्यो अलि नमिल्दो रहेछ। किनभने अहिलेको जमाना भिन्नता नै छ। मान्छेलाई सचेत बनायो, त्यसैले अब जति मान्छे सचेत हुन्छ त्यति नै बुद्धि आउने रहेछ, मान्छेको बाटो हुने रहेछ। त्यसैले अलिक गाह्रो गाह्रो हुन्छ जनतासँग। त्यसैले थोरै समस्या आउँछ।
अहिलेको जनताहरू श्रमदान गर्न चाहँदैनन्, हरेक विकास निर्माणमा बजेटै चाहिन्छ भन्छन् भन्न खोज्नुभयो।
जनताको भनाइमा त्यस्तै नै छ, तर अब सबैको भनाइ त होइन। कतिपयको भनाइ आफ्नो श्रम पनि लडाउनुपर्छ, श्रम पनि जोड्नुपर्छ भन्ने छ।
तपाईँ निर्वाचित भइसकेपछि तपाईँ महिला सदस्य पनि भन्नुभयो, महिलाकै हकहितको लागि के कस्तो कार्यक्रमहरू ल्याउनु भयो अथवा के कस्तो क्रियाकलापहरू तपाईँले वडा लेभलमा सञ्चालन गर्नुभयो, त्यो केही कुराहरू बताइदिनुहोस् न हामीलाई।
महिलाको हकहित ल्याउनुको लागि हामी पटक पटक हामी यही हाम्रो वडामै आमा समूहलाई बोलाएर, महिला दिदीबहिनीलाई बोलाएर सचेतना कार्यक्रमहरू गर्ने गर्छौँ।
अनि तपाईँको यो क्षेत्रमा बालविवाहको कुरा, बालबालिकाले स्कुल छोड्ने कुरा अथवा चाहिँ अन्य विकृति विसङ्गतिहरू, जान रक्सी जुवातास होइन, अहिले त झन् गाँजा चरेसका कुराहरू पनि छ, त्यस्तो यो तपाईँको 8 नम्बर वडामा यसको समस्या कति रहेको छ? त्यो नियन्त्रणको बारेमा तपाईँले के गरिराख्नु भएको छ तपाईँहरूले?
यो बारेमा अब बालविवाह न्यूनीकरण, जान रक्सी नियन्त्रण र टाँस जुवा निषेध भन्ने हामी कार्यक्रम पटक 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 भन्नाले पनि हामी त्यसको अभियान नै चलाइराखेका छौँ। आमा समूह मार्फत, बालबालिका मार्फत, स्कुल मार्फत, सबै माध्यमबाट त्यो कार्यक्रम चलिरहेछ।
अझै पनि 22-23 महिना बाँकी नै छ, अझै के गरौँला जस्तो लाग्छ तपाईँलाई यो वडाको लागि अथवा महिलाको लागि?
सक्दो प्रयास निर्वाचित हुँदै आउने बेला यहाँसम्म आउँदाखेरि फेरि अझै त्यो समयसम्म पनि सबै यो हाम्रो यो नीति नियमहरू, हामी ल्याएको नीतिविधिहरू सबै निश्चित बनाएर सबै हाम्रो कार्यकालभित्र अन्त्य बनाएपछि राम्रो होला जस्तो लाग्छ मलाई।
त्यस्तो छ। अब तपाईँ चाहिँ अब कार्यकालको अन्तिमतिर पनि आउनुभयो, तपाईँले जनताको लागि आफ्नो क्षमता अनुसारको सेवा सुविधा अथवा उनीहरूको लागि एडभोकेसी गर्ने कुरा तपाईँ गर्नुभयो। अब फेरि तपाईँ आगामी निर्वाचनमा कुनै पदमा लड्छु जस्तो लाग्छ या केही योजना बनाउनु भएको छ या के छ तपाईँको सोच?
त्यो अब अरू जनतालाई, साथी भाइलाई अनि लाई पनि, पछाडिका व्यक्तिलाई पनि, पिँढीलाई पनि चासो छ भने चासो दिनुपर्ने होला। मेरो मात्रै होइन, अरूलाई पनि पालो दिनुपर्छ, अरूले पनि गर्ने हो, सबैले गर्न पर्ने हो भन्ने मेरो धारणा छ।
अब त्यो भएपछि तपाईँ अर्को कार्यकालको लागि म अध्यक्षमा हुन्छु अथवा म फेरि सदस्यमा हुन्छु भन्ने तपाईँको चाहना छैन?
त्यो त अब चाहना त किन नहुने, तर फेरि अब त्यो चाहना भन्नाले पनि त्यो आफ्नो क्षमतालाई प्रयोग गर्नुपर्छ। आफूभन्दा अब क्षमतावाला व्यक्ति उठ्यापछि, व्यक्ति आएपछि अब फेरि अब र उसँग पनि फेरि समन्वय गरेर अब कतिसम्म आफूले कतिसम्म गर्न सकिन्छ र उसले कतिसम्म गर्न सक्छ त्यो बाटो पनि हेर्ने होला भन्ने लाग्छ मलाई।
अन्तमा केही छ तपाईँको कुरा?
अन्तमा सर्वप्रथम म हजुरलाई धन्यवाद दिन चाहे। मेरो अन्तर्वार्ता हेरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।
धन्यवाद। रोल्पा नगरपालिका वार्ड नम्बर 8 की वडा महिला सदस्य त्रिपना पुन मगर, धन्यवाद। रोल्पा नगरपालिका वार्ड नम्बर 8 वडा सदस्य तुलसीराम बुढा मगरज्यू हामी सामु हुनुहुन्छ। तपाईँ निर्वाचित भइसकेपछि यहाँ आफूलाई काम गर्दाखेरि निर्वाचनको समयमा जो प्रतिबद्धता व्यक्त गर्नुभएको थियो ती कति पुरा भए?
धन्यवाद सरलाई। निर्वाचन हुनुभन्दा अगाडि हाम्रो एउटा प्रतिबद्धता अथवा हाम्रो जुन घोषणापत्र थियो, घोषणापत्रलाई हामीले सकेसम्म 100% चाहिँ हाम्रो कार्यकाल अवधि सम्पन्न गर्ने जुन प्रतिबद्धता घोषणापत्रमा उल्लेख गरेका थियौँ, जो योजनाहरूलाई, जो हाम्रा प्रतिबद्धता घोषणापत्रहरूलाई चाहिँ सम्पन्न गर्नका लागि साधन स्रोत अथवा यहाँको आर्थिक अवस्थाले चाहिँ निर्धारण गर्दो रहेछ। लगत्तै चाहिँ निर्वाचित भइसकेपछि घोषणापत्रमा उल्लेख भएका प्रतिबद्धताका अंशहरू हामीले विधिवत तरिकाले अगाडि बढाउँदै जाने बेला सरकार देशकै आर्थिक अवस्था नाजुक भएको कारणले एकदम घट्दो मात्रामा चाहिँ आर्थिक स्रोत त्यसमा पनि अझै घट्दै आउने, प्रत्येक साल प्रत्येक आर्थिक वर्षमा चाहिँ घट्दो अवस्थाको आर्थिक अवस्थाले पनि एकदम न्यून आर्थिक स्रोतले पनि चाहे जति हामीले चाहिँ यो हाम्रो घोषणापत्रमा उल्लेख भएका जुन प्रतिबद्धताका विकास निर्माणका चाहिँ कार्यहरूलाई हामीले चाहिँ सम्पन्न गर्ने चाहिँ प्रयत्न गरेका छौँ।
तपाईँ युवा पनि हुनुहुन्छ, युवाकै शीर्षकमा अथवा युवा परिचालनको लागि तपाईँको वडा कार्यालयले के कति कार्यक्रमहरू सञ्चालन भएको छ अथवा सञ्चालन गर्ने योजनामा हुनुहुन्छ?
हामी युवाको सवालमा युवा भएकै नाताले मैले चाहिँ वडा कार्यालय मार्फत हरेक टोलमा चाहिँ पहिलो कुरा योजना कार्यान्वयन गर्नुभन्दै पहिला युवाहरूको चाहिँ चेतनाको विकास गर्नमा चाहिँ जोड भइरहेको छ। साधन स्रोतका अभावका कारण पनि अब 8 नम्बर वडामा सञ्चालित जुन युवा क्लबहरू मार्फत चाहिँ अब सचेतनामूलक कार्यक्रमहरूद्वारा चाहिँ आत्मनिर्भरतिर धकेल्ने चाहिँ प्रयत्नहरू चाहिँ भइरहेको छ।
वडाले आफ्नो कार्यक्रमहरू लैजाँदाखेरि सहजताको कुरा अथवा यहाँको जनताको चेतना स्तरको कुरा अथवा विपक्षी पार्टीहरूको सहकार्य कस्तो पाउनु भएको छ?
सहकार्य अब 100% राम्रो भन्न मिल्दैन, तैपनि चाहिँ सके जति यहाँको चाहिँ सेवाग्राही, यहाँको चाहिँ हाम्रा शुभचिन्तक, यहाँको अन्य राजनीतिक दल को सवालमा अपेक्षाकृत नभए पनि थोरै कठिनाइहरू छन्।
योजना कार्यान्वयनको सवालमा भन्नुहोस्, विकास निर्माणका कामहरू गर्ने भन्नुहोस्, हरेक हिसाबले चाहिँ अहिलेको जनताको चेतना र विकास निर्माणको स्पिरिट र आर्थिक अभाव यो आफैमा अन्तर्विरोध छ। आफैमा अन्तर्विरोध कारणले यसलाई कार्यान्वयन गर्ने क्रममा चाहिँ सोठो चाहिँ समस्या त आउने नै भयो। तैपनि चाहिँ वार्ता संवाद छलफलको आधारमा चाहिँ थोरै भए पनि अगाडि बढाउने र यसलाई चाहिँ हरेक व्यक्तिगत रूपमा भन्नुहोस्, हरेक सामाजिक सवालमा, हरेक राजनीतिक दलको चाहिँ आफ्नो बुझाइको अवस्था यिनलाई चाहिँ समायोजन गरेर चाहिँ कार्यान्वयन पक्षलाई चाहिँ हामी व्यवस्थित गर्नतिर हामी लागिरहेका छौँ।
एउटा युवा अहिले राजनीतिमा हुनुहुन्छ, वडा सदस्यमा विजय पनि हुनुभयो र अहिले यो कार्यकाल तपाईँको चलिराखेको छ। आगामी राजनीतिक जीवन कसरी अगाडि बढ्छ जस्तो लाग्छ तपाईँलाई?
यो अझै 2 वर्ष छ, 2 वर्षलाई हेरौँ। राजनीतिक जीवन अब सायद पार्टीकै जीवनमै आफ्नो जीवन यसरी व्यतीत गर्न चाहन्छु। पहिलो कुरा जनताकै सेवामा चाहिँ जीवनलाई चाहिँ समर्पित गर्न चाहन्छु। हरेक हिसाबबाट मानौँ आफ्नो व्यावसायिक हिसाबले, आफ्नो व्यक्तिगत हिसाबले, राजनीतिक हिसाबले, हरेक हिसाबले चाहिँ मेरो आफ्नो व्यक्तिगत सोचाइमा पार्टी जीवन नै मेरो आफ्नो व्यक्तिगत जीवन हो भन्न चाहन्छु मैले।
तपाईँ युवा पनि हुनुहुन्छ र यहाँ चाहिँ राजनीतिक जीवन चाहिँ सुरुवात गर्नुभएको छ अथवा चाहिँ राजनीतिमै रहनु भएको छ। तपाईँको राजनीतिक जीवनको सफलताको लागि शुभकामना व्यक्त गर्दछु। कुरा गरिदिनु भयो, धन्यवाद।
धन्यवाद सर।
ल धन्यवाद तपाईँलाई। अहिलेसम्म बानी पऱ्यो भए त सकिन्न क्या हो, हात उठाइयो भन्ने भइरहेछ भने सोचलाई बदल्ने। कसैले पनि आफ्नो सन्तानको सन्तान बिग्रियो भने तपाईँले सुन यत्रो लाएर छक्केतिर लगाइकन तिजको बेला चाहिँ यहाँ वडा कार्यालय आँगनमा लरक लरक गरिकन नाच्ने मात्रै होइन, त्यसले केही हुनेवाला छैन। दुई तोला सिक्री चाहिँ यहाँ छक्केतिर लाएर आनन्द हुनेवाला छैन। जुन दिन तपाईँको बच्चा बच्ची अस्वस्थ भयो, बिग्रियो, भाङ धोत्रो कुलतमा लाग्यो नि, त्यो दिन तपाईँको घरमा यत्र सुनका 10वटा बाला भए पनि तपाईँलाई आनन्द हुँदैन, यति पीडा हुन्छ। त्यसकारण तपाईँको सन्तानको लागि हो। तपाईँको सन्तान तपाईँसँग एक सरो लुगा मात्रै भयो भने तपाईँको सन्तान राम्रो भयो भने, स्वस्थ भयो भने, शिक्षित भयो भने, प्रगति गर्यो भने तपाईँको नाक मेरो जस्तो थेप्चे भए पनि तिम्रो छोरा त कति राम्रो, कति पढे लेख्यो, कत्रो जागिर खाएको, कति राम्रो अनुशासित, समाजसेवा गर्दै हिँडिरहेछ भन्ने बेला तपाईँको नाक पनि मेरो जस्तै थेप्चे भयो भने यति अग्लो हुन्छ, ऊ त्यहाँ भित्तामा ठोकिला जस्तो हुन्छ। त्यो खुसी, त्यो आनन्द। त्यसकारण तपाईँको सन्तानको लागि तपाईँले सेक्रिफाइस गर्नु पर्यो, तपाईँले त्याग गर्नु पर्यो। हामी त त्याग गर्ने हो भने त दिशा र पिसाब र सिगान बाहेक चाहिँ त्याग नगर्नेवाला छौँ, जान रक्सी त्याग नगर्नेवाला छौँ, रूढिवादी त्याग नगर्नेवाला छौँ, है, ढाँटछल गर्ने होइन, अनि केही खेतीपाती गर्ने, अलिकति व्यवसाय गरौँ, परम्परागत चिजलाई छोडौँ, यो बात प्रगति हुन्न भन्ने कुरा छोड्ने, त्याग्ने केही होइन। यी बाबुबाजेले यति गरिरहेको थिएन, बाबुबाजेले यी भन्थेन भने तिनी चाहिँ सबै बोकेर हिँड्ने, मोबाइल पठाइदियो बड्डा भन्ने। बोक्न चाहिँ अहिलेको संसारमा भर्खर निस्केको प्रविधिको सामग्री बोक्न तयार हुने, तर चाहिँ तपाईँको सोच, तपाईँको चिन्तन र तपाईँको व्यवहार चाहिँ बाबुबाजेले गरिरहेको बोकेर हिँड्छु भन्ने कुराले कहीँ पनि हुँदैन हो। त्यस्तो भयो भने हो हामी दुर्घटना हो। त्यसैले आमा सुमोलाई कोही पनि आमा सुमो कसैको बिहे भोजमा न्वारा नगरिकन जान रक्सी खायो भने कारवाही गर्ने, कारवाही गर्ने कि नगर्ने? खानुहुन्छ कि न अहिलेसम्म खानुहुन्न थियो होइन? आमा समूहमा गएर, आमा समूह कोही ठाउँ नाचगान गर्न गएर या कहीँ गएर खानुहुन्न नि होइन, नखाने, त्यो कुरा चाहिँ एकदमै। अनि अर्को कुरा चाहिँ यहाँ अब जातपात छुवाछुत यताउता कुरा पनि छ, विभेद पनि। त्यसकारण अहिले हाम्रो संविधानले जातपात हटाइसक्यो र 63 साल जेठ 21 गते नेपाल चाहिँ जातीय छुवाछुत मुक्त देश भइसक्यो। छुवाछुत गर्यो भने दण्ड हुन्छ, अपराध मानिन्छ, सजाय हुन्छ। आमा समूहमा बसेर कतिपय ठाउँमा चाहिँ भोज खानु पर्ने अलग अलग खान्थे, त्यस्तो छ? छैन भने ठिक छ।
अलिअलि त्यस्तो अलिअलि अवशेषहरू छ भने हटाउनुहोस्, त्यो मानसिकताबाट हटाउनुहोस्। सोच भनेको यस्तो चिज हो, मैले तपाईँहरूलाई जोड गरिरहेको छु, म तपाईँलाई अरू अरू कुरा सिकाउँदैन। सोच भनेको यस्तो चिज हो, तपाईँले यहाँ अहिले चाहिँ साँझ ठक्क भात मासु खुवाइयो, खसीको खसी ढालेर अथवा खसी ढाले खसीको मासु भनेर तपाईँहरूलाई अ गरिन्छ खुवाइयो यहाँ होइन, डकार आउने जसले। अनि चाहिँ खाइकन क्या मजा भोटै आज त भनेर खसीकै त होला नि, खसी हो जस्तो ठोकेर भन्दै खाइयो, खसीकै हो भनेर खुब मजाले खाइयो। अलि पछि चाहिँ ध्रुवजीले भनिदिनु भयो, अघि तिमीले खाँदा त कुकुरको मासु पो रहेछ भन्ने बेला त बिग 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 लाग्छ। अब आल्छे उल्छी हुन्छ पेट, आल्छे उल्छी आल्छे हुन्छ, चक्कर लागे जस्तो, बमेट आउला जस्तो हुन्छ। त्यो सोचले अघि खसीको मासु भयो हुनाले तपाईँलाई त्यो भिग भिग लागेन, आल्छे उल्छी लागेन, बमेट आउला जस्तो भएन। तर कुकुरको हो भन्ने बित्तिकै तपाईँलाई भिग भिग लाग्छ। सोचले कति फरक पार्छ। अथवा त्यहाँ नखाँदै खसीको मासु नै हो तर खाऊ खाऊ सबले खाऊ भनेर अध्यक्षले यो त कुकुरको हो नि भन्यो भने तपाईँले मुख नहाल्नु होला, हाल्नु हुँदैन। खाइँदैन यस्ता कुकुरको मासु, तपाईँ खाऊ अध्यक्ष भनिकन तपाईँहरू हिँड्नुहुन्छ। सोचले त्यस्तो बनाउँछ। त्यही भएर तपाईँको सोचलाई एकदमै चाहिँ बदल्नुहोस्। जसले जसले सोचलाई बदल्ने नि ती मान्छेहरू बदलेका छन्।
केही भए पनि सचेत बनाउने हिसाबले हामीले आज यस कार्यक्रम गर्दैछौँ र उपस्थित सम्पूर्ण आमा समूह अतिथि र दर्शकज्यूलाई धन्यवाद दिँदै म यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु र यस कार्यक्रमको अध्यक्ष ग्रहण गरिदिनुको लागि यस रोल्पा नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी यसै रोल्पा नगरपालिका वडा नम्बर 8 का वडा सदस्य तिर्पना पुन्जीलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी यसै वडाका वडा सदस्य तुलसीराम बुढामगरज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।